ल, आजको यस भिडियोमा चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 12मा रहेको चाहिँ कम्प्युटर साइन्समा चाहिँ रहेको चाहिँ फर्स्ट च्याप्टर डिबिएमएसबाट चाहिँ हामीलाई एकदम धेरै सोधिरहने क्वेसनको बारेमा चाहिँ आज हामी डिटेलमा चाहिँ के गर्न गइरहेको छौँ, डिस्कस गर्न गइरहेको छौँ। हामीलाई चाहिँ यो च्याप्टरबाट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट सोध्ने होइन, डिबिएमएस च्याप्टर 1बाट चाहिँ एकदम धेरै सोधिने क्वेसन भनेको नर्मलाइजेसन भनेको के हो र कन्सेप्ट अफ नर्मलाइजेसनमा चाहिँ 1NF, 2NF र 3NF कसरी चाहिँ त्यसको चाहिँ कन्सेप्ट के हो, त्यसको चाहिँ हामीलाई चाहिँ एकदम धेरै क्वेसन चाहिँ सोधिरहेको हुन्छ। र आज चाहिँ त्यो क्वेसनको बारेमा चाहिँ आज हामी डिटेलमा चाहिँ के गर्न गएछौँ, डिस्कस गर्न गइरहेको छौँ। ल, सबैभन्दा सुरुमा चाहिँ नर्मलाइजेसन भनेको के हो बुझौँ होइन। नर्मलाइजेसन भनेको सिम्पली के रहेछ भन्दाखेरि चाहिँ process of organizing the data in a database भनेको कुनै पनि एउटा डेटाबेसमा चाहिँ अब हामीले चाहिँ डेटालाई चाहिँ अर्गनाइजिङ गरिन्छ होइन। डेटालाई चाहिँ अर्गनाइजिङ गरिन्छ भने त्यसलाई नै हामीले के भनिन्छ, नर्मलाइजेसन भनिन्छ। जस्तै डेटाहरूलाई जसरी पनि राखिएको हुन्छ त्यसलाई एउटा हामीले चाहिँ अर्गनाइजिङ फर्ममा चाहिँ डेटाहरू चाहिँ एरेन्ज गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ, नर्मलाइजेसन भनिँदो रहेछ है। ल, नर्मलाइजेसनमा के के पर्दो रहेछ भन्दाखेरि चाहिँ रिड्युसेस the data रिडन्डेन्सी भनेको चाहिँ डेटा रिडन्डेन्सी भनेको चाहिँ के रहेछ भन्दाखेरि डुप्लिकेट डेटाहरू हुन्छ नि, हो त्यो रिपिटेड डेटा हुने, रिपिटेड भएको डेटाहरू चाहिँ के हुँदो रहेछ, हुँदो रहेछन। त्यसमा चाहिँ नो रिपिटेड डेटा भनेको डेटा रिडन्डेन्सीलाई चाहिँ यसले के गर्दो रहेछ, रिड्युस गर्दो रहेछ। अर्को भनेको जब मैले कुनै पनि एउटा डेटालाई चाहिँ एउटा म्यानेज अथवा चाहिँ कुनै पनि एउटा डेटालाई चाहिँ मैले अर्गनाइजिङ रूपमा चाहिँ स्टोर गरेँ भने त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ रिड्युसेस the storage space भनेको त्यसमा चाहिँ के हुन्छ, स्टोरेज स्पेस पनि रिड्युस हुन्छ कि हुँदैन, हुन्छ। अर्को भनेको इन्स्योर डेटा इन्टिग्रिटी भनेको चाहिँ एकुरेट एन्ड कन्सिस्टेन्ट डेटा चाहिँ अब मलाई जति बेला पनि कुनै पनि एउटा डेटा फेच गर्न छ भने मैले इजिली त्यो डेटालाई चाहिँ के गर्न सक्छु, फेच गर्न सक्छु है। अर्को भनेको के हो, make the database more efficient and easier to manage भनेको अब के हुन्छ, इफिसियन्ट हुन्छ। अर्को भनेको अब त्यसलाई म्यानेज गर्न पनि के हुन्छ, सजिलो हुन्छ। जस्तै तिमीहरूले इक्जाम्पलको लागि एउटा जस्तै घरमा ऱ्याक छ होइन, त्यसमा चाहिँ बुकलाई जता पायो त्यतै फालेको छौ भने त्यसमा तिमीहरूले अब चाहिएको बेलामा बुक खोज्नको लागि कति गाह्रो हुन्छ, हो कि होइन? हो, जस्तै अब तिमीहरूले त्यो बुकलाई चाहिँ ऱ्याकमा टक्क यो सब्जेक्टको बुक यो हो, यो सब्जेक्टको कपी चाहिँ यसमा यो ऱ्याकमा छ भने त्यसमा राख्यौ भने चाहिँ त्यसबाट बुक अथवा कपी निकाल्न ऱ्याकबाट सजिलो हुन्छ कि हुँदैन, हुन्छ। हो, त्यस्तै नर्मलाइजेसन पनि एउटा के रहेछ, एउटा प्रोसेस रहेछ जसमा चाहिँ हामीले डेटाहरूलाई चाहिँ के गरिँदो रहेछ, डेटाबेसमा चाहिँ एउटा अर्गनाइजिङ रूपमा चाहिँ हामीले डेटाहरूलाई चाहिँ स्टोर गरेर राखिँदो रहेछ। त्यसबाट चाहिँ के हुँदो रहेछ, डेटा रिडन्डेन्सी हुने चाहिँ चान्स चाहिँ के हुँदो रहेछ, रिड्युस हुँदो रहेछ, डुप्लिकेट डेटाहरू चाहिँ हुँदो रहेछन। अर्को भनेको अब स्टोरेज क्यापासिटी पनि के हुँदो रहेछ, रिड्युस हुँदो रहेछ। अर्को भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि database more efficient to use हुँदो रहेछ। ल, अब हाम्रो कोर्समा चाहिँ के छ भन्दाखेरि चाहिँ जेनेरली हामीले there are 6 types of database, डेटाबेसको के अरे नर्मलाइजेसनको फर्म हेर्ने भने चाहिँ के हुँदो रहेछ, there are 6 types of normalization. तर हाम्रो ग्रुपमा चाहिँ के छ, 3वटा टाइप मात्र छ। एउटा भनेको 1NF, अर्को भनेको 2NF र अर्को भनेको 3NF गरेर 3वटा मात्र टाइप छ होइन। हाम्रो सिलेबसमा पनि 3वटा मात्र टाइप छ। त्यसैले आजको यस भिडियोमा चाहिँ हामी चाहिँ 3वटा डिफ्रेन्ट टाइप्स अफ नर्मलाइजेसनको बारेमा चाहिँ के गर्छौँ, डिस्कस गर्नेछौँ। एउटा भनेको फर्स्ट एनएफ भनेको 1NF, 2NF र 3NF गरेर 3वटा डिफ्रेन्ट नर्मलाइजेसन टाइप्सहरू छ। र आजको यस भिडियोमा चाहिँ हामी 3वटा टाइप्सलाई मात्र चाहिँ डिस्कस गर्नेछौँ है। ल, सबैभन्दा सुरुमा 1NF भनेको के हो त बुझौँ होइन। 1NF भनेको अब टेबल चाहिँ 1NF मा हुनको लागि चाहिँ के हुनपर्छ भन्दाखेरि चाहिँ each column contain and only one atomic value भनेको त्यसले चाहिँ के हुनुपर्छ, एउटा प्रत्येक कलमले चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि एउटा मात्र भ्यालु चाहिँ के गर्नु पर्दो रहेछ, कन्टेन्ट गर्नु पर्दो, के हुनुपर्दो, एउटा मात्र भ्यालु हुनुपर्दो रहेछ है एउटा कलममा। जस्तै एउटा कलममा दुई तिनवटा भ्यालु चाहिँ हामीले के गर्न सक्दो रहेछौँ, राख्न सक्दो रहेछौँ। अर्को भनेको इच रो is unique भनेको चाहिँ सबै रोहरूमा चाहिँ के हुनु पर्यो, एउटा एउटा मात्र डेटा हुनु पर्यो है। ल, त्यसलाई लेखेर बुझौँ होइन, म लेख्छु, लेखेपछि डिस्क्राइब गर्छु, त्यसपछि तिमीहरूलाई बुझ्न पनि सजिलो हुन्छ। पेन खै मेरो। ल, कुनै पनि एउटा टेबल चाहिँ 1NF मा चाहिँ हुनको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीलाई थाहा हुनुपर्ने कुरो के रहेछ भन्दाखेरि चाहिँ each column contain only one atomic value भनेको चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि एउटा मात्र भ्यालु हुनुपर्दो रहेछ। अर्को भनेको रोमा चाहिँ के हुनुपर्छ, इच रो is unique, त्यसले भनेको चाहिँ के हुँदो रहेछ, एउटा मात्र चाहिँ सिङ्गल भ्यालु चाहिँ त्यसलाई स्टोर गर्न सक्दो रहेछ। भनेको अरू अरू भ्यालु चाहिँ हामीले के गर्न सकिँदो रहेछन, स्टोर गर्न सकिँदो रहेछन है। ल, अब के भन्छ अरे, टेबल बनाएर चाहिँ यसको कसरी चाहिँ यो 1NF मा हुनुपर्छ टेबल भन्ने कुरो चाहिँ अब हामी टेबल बनाएर बुझौँ इक्जाम्पलको लागि है। इक्जाम्पल के छ भन्दाखेरि एउटा मैले अननर्मलाइज टेबल लिएँ।
ल, इक्जाम्पलको लागि हेर त के रहेछ भन्दाखेरि चाहिँ हामीलाई एउटा चाहिँ अननर्मलाइज टेबल दिएको रहेछ। त्यसमा के रहेछ? रोल नम्बर 1, त्यसपछि नेम र अर्को भनेको के रहेछ? हामीलाई सब्जेक्ट दिएको रहेछ। रोल नम्बर 1मा चाहिँ को रहेछ? रोल नम्बर 1 राम रहेछ। रामको चाहिँ दुईवटा सब्जेक्ट रहेछ, एउटा भनेको म्याथ, अर्को भनेको साइन्स हैन। त्यसै गरी रोल नम्बर 2मा को रहेछ? श्याम रहेछ। रोल नम्बर त्यसपछि अर्को भनेको साइन्स र इङ्ग्लिस दिएको रहेछ। हो, यो गिभन टेबल चाहिँ हाम्रो के रहेछ? अननर्मलाइज फर्ममा छ। अब यो अननर्मलाइज फर्ममा छ, यसलाई चाहिँ के भन्छ अरे 1NF मा लिएर जानको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा के गर्नुपर्छ अरे हेर त, each column contain and only one atomic value भनेको एउटा कोलमले चाहिँ के गर्नु पर्दो रहेछ? एउटा मात्रै एटोमिक भ्यालु चाहिँ के गर्नु पर्दो रहेछ? कन्टेन गर्न पर्दो रहेछ। अर्को भनेको इच रो is unique भनेको प्रत्येक रो चाहिँ के हुन पर्दो रहेछ? युनिक हुन पर्दो रहेछ है। त्यसले भनेको चाहिँ डुप्लिकेट डेटाहरूलाई चाहिँ के गर्न सक्दो रहेछन? स्टोर गर्न सक्दो रहेछन। जस्तै हेर त यहाँ राम भनेको पनि दुईवटा सब्जेक्ट छ, श्याम भनेको पनि के रहेछ? दुईवटा सब्जेक्ट छ। यो के भयो? यो भन्दाखेरि यो युनिक भयो त भएन। ल, 1NF मा लिएर जानको लागि चाहिँ हामीले सिम्पली अब हेर त, जस्तै अब हेर रोल नम्बर 1, रोल नम्बर, त्यसै गरी नेम र सब्जेक्ट है, SUBJEC subject. मैले 1 1मा के छ? राम, रामको के छ सब्जेक्ट? एउटा म्याथ भयो है। त्यसै गरी अर्को रोल नम्बर 1 पनि को हो? राम नै हो। रामको अर्को सब्जेक्ट भनेको के छ? साइन्स छ। हेर त रोल नम्बर 2मा को छ? श्याम। रोल नम्बर 2मा को भयो? श्याम। त्यसै गरी अब श्यामको अर्को सब्जेक्ट भनेको के छ? साइन्स छ है। अर्को पनि के छ? श्याम छ। श्यामको के छ अर्को सब्जेक्ट भनेको चाहिँ इङ्ग्लिस छ। हो, यसरी चाहिँ अब हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि कुनै पनि एउटा अननर्मलाइज फर्ममा अननर्मलाइज टेबललाई चाहिँ केमा लिएर जान सकियो? 1NF मा लिएर जान सकियो। हेर्दा के छ भन्दाखेरि each column contain only one atomic value भनेको सबै कलमले चाहिँ के गरेको छ? एउटा मात्र एटोमिक भ्यालु चाहिँ कन्टेन गरेको छ कि छैन? छ भनेको इच रो is unique हो कि होइन? इच रो युनिक छ कि छैन? हो। अब यसलाई चाहिँ हामीले कसरी सम्झिन सकिन्छ भन्दाखेरि चाहिँ नो ग्रुप च्याट होइन, ग्रुप च्याट हुनु भएन, एकदम only one value per cell भनेको चाहिँ ग्रुप च्याट हुनु भएन, डाइरेक्ट जोसँग कुरो हो त्यहीसँग चाहिँ के गर्ने? च्याटिङ गर्ने। ल, यसलाई सम्झिनको लागि चाहिँ तिमीहरूलाई मैले एउटा मेमोनिक पनि भनिदिएको है। जस्तै मेमोनिकको लागि के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ सबैले आफ्नो कुर्सी ल्याएर बस्ने है केटा हो, आफ्नो आफ्नो कुर्सी बस्ने, म कसैलाई पनि सेयर गर्दिनँ, के भन्छ अरे भ्यालु पनि रिपिटेड हुनु भएन भन्न खोजेको। ए अब सम्झिनको लागि एउटा तिमीहरूलाई मैले मेमोनिक पनि लेखिदिन्छु नि त। ल, यसरी चाहिँ हामीले कुनै पनि एउटा चाहिँ अननर्मलाइज टेबललाई चाहिँ केमा कन्भर्ट गर्न सकिँदो रहेछ? 1NF मा चाहिँ कन्भर्ट गर्न सकिँदो रहेछ। त्यसै गरी अर्को भनेको चाहिँ अर्कोतिर लागौँ। अर्को भनेको हाम्रो के छ भन्दाखेरि 2NF है। ल, अब 2NF मा अब सेकेन्ड नर्मल फर्ममा हुनको लागि चाहिँ सबैभन्दा सुरुमा के हुनुपर्दो रहेछ? टेबल चाहिँ 1NF मा हुनुपर्दो रहेछ है। कुनै पनि तिमीहरूलाई चाहिँ अननर्मलाइज टेबल दिएको छ भने त्यो अननर्मलाइज टेबल चाहिँ के हुनुपर्दो रहेछ? 1NF मा हुनुपर्दो रहेछ। अर्को भनेको all non primary key attribute are fully dependent on primary key भनेको सबै यो नन प्राइमेरी कीको एट्रिब्युटहरू चाहिँ केमा डिपेन्डेन्ट हुँदो रहेछ? प्राइमेरी कीमा हुँदो रहेछ, प्राइमेरी कीमा चाहिँ डिपेन्ड अपन हुँदो रहेछ। No partial dependency, no partial dependency भन्न खोजेको के हो भन्दाखेरि चाहिँ primary key should not contain a duplicate value है। अब नो पार्सियल डिपेन्डेन्सी भनेको के हो भन्दाखेरि चाहिँ यसलाई पनि म लेखिदिन्छु। प्राइमेरी कीको त के हुन्छ? एउटा मात्रै भ्यालु हुन्छ कि हुँदैन? हो, त्यसको चाहिँ के हुन पर्दैन? भ्यालु चाहिँ डुप्लिकेट हुन भएन है। ल, ल, प्राइमेरी कीले चाहिँ के गर्न भएन अरे? डुप्लिकेट भ्यालुहरूलाई चाहिँ कन्टेन गर्न भएन। ल, अब इक्जाम्पलबाट बुझौँ होइन। जस्तै म एउटा टेबल बनाउँछु यहाँ तिमीहरूलाई।
ल, मैले चाहिँ यसमा के लिएँ भन्दाखेरि चाहिँ एउटा अननर्मलाइज टेबल रहेछ। यो अननर्मलाइज टेबललाई चाहिँ अब हामीले चाहिँ 2NF मा लिएर जानको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि the table must be in 1NF भनेको सबैभन्दा सुरुमा टेबल चाहिँ के हुनु पऱ्यो, फर्स्ट नर्मल फर्ममा हुन पऱ्यो कि परेन? पऱ्यो। ल, अब यो टेबललाई चाहिँ हामीले फर्स्ट नर्मल फर्ममा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ होला, हेर त। ल, अब यो टेबललाई चाहिँ हामीले चाहिँ 1NF मा लिएर जानको लागि चाहिँ सबैभन्दा सुरुमा के गर्नु, ए 2NF मा छ यो टेबल, 2NF मा छ, यो 2NF मा छ। 2NF लाई 1NF मा लिएर जानको लागि चाहिँ के गर्नु पऱ्यो, सबैभन्दा सुरुमा 1NF मा लिएर जानु पऱ्यो। अर्को भनेको चाहिँ नो पार्सियल डिपेन्डेन्सी है, नो पार्सियल DPNDENCY भयो। नो पार्सियल डिपेन्डेन्सी भनेको के हो भन्दाखेरि चाहिँ प्राइमेरी कीले चाहिँ के गर्नु भएन, डुप्लिकेट भ्यालुहरूलाई चाहिँ स्टोर गर्नु भएन, एउटा मात्र भ्यालु चाहिँ कन्टेन गर्नु पऱ्यो है। ल, अब इक्जाम्पलको लागि चाहिँ मैले दुईवटा टेबल बनाउँछु। सुरुमा चाहिँ एउटा टेबल भनेको के रहेछ भन्दाखेरि एउटा टेबलमा के छ भन्दाखेरि चाहिँ मेरो रोल नम्बर छ होइन, अर्को टेबलमा मेरो के छ नेम हुने भयो, र अर्को टेबलमा मेरो के छ स्ट्रिम। ल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर त, राम भन्ने रोल नम्बर 1 मा को छ, राम छ। रामको स्ट्रिम के हो, साइन्स हो कि होइन, साइन्स। रोल नम्बर 2 मा को छ भन्दाखेरि श्याम, श्यामको स्ट्रिम के रहेछ, म्यानेजमेन्ट रहेछ, श्यामको स्ट्रिम म्यानेजमेन्ट रहेछ। 3 नम्बरको छ हरि, हरिको स्ट्रिम के रहेछ, सिटिभिटी। हरिले के पढेको रहेछ, सिटिभिटी पढेको रहेछ। ल हेर त, यसमा के छ, रोल नम्बर भनेको चाहिँ हाम्रो के हो, रोल नम्बर भनेको चाहिँ प्राइमेरी की हो कि होइन हो। रोल नम्बर 1 भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ प्राइमेरी की हो। यसमा के छ भन्दाखेरि एभ्री भ्यालु are unique हो कि होइन। जस्तै रोल नम्बर 1 को नाम के रहेछ, यसको स्ट्रिम चाहिँ साइन्स रहेछ। रोल नम्बर 2 को के रहेछ, स्ट्रिम भनेको म्यानेजमेन्ट रहेछ। रोल नम्बर 3 को स्ट्रिम भनेको के रहेछ, सिटिभिटी रहेछ। ल, यसपछि चाहिँ अब हाम्रो अर्को स्टेप भनेको के रहेछ भन्दाखेरि अब हामीले अर्को टेबलमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ separate table for partial dependency. Partial dependency भनेको के हो भन्दाखेरि चाहिँ जसको भ्यालु चाहिँ रिपिटेड छ होइन, रिपिटेड भ्यालु छ हो, त्यसको लागि चाहिँ अब मैले चाहिँ अर्को टेबल बनाउँछु है। अर्को टेबल भनेको चाहिँ क्रिएटिङ सेपरेट टेबल है। पार्सियल डिपेन्डेन्सी भनेको के रहेछ भन्दाखेरि contain same value, same value contain गर्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, पार्सियल डिपेन्डेन्सी भनिन्छ है। ल, अब अर्को टेबलमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ रोल नम्बर लिएँ, यो भनेको रोल नम्बर भयो, अनि अर्को भनेको हाम्रो के रहेछ, सब्जेक्ट। ल हेर त, जस्तै रोल नम्बर 1 को कतिवटा रहेछ, दुईवटा सब्जेक्ट रहेछ। एउटा भनेको के रहेछ, कम्प्युटर रहेछ, अर्को भनेको के रहेछ, म्याथ रहेछ। रोल नम्बर 2 को के रहेछ, अर्को एउटा सब्जेक्ट हेर त, रोल नम्बर 2 को सब्जेक्ट के छ, एउटा भनेको इकोनोमिक्स, ECONI economics, अर्को सब्जेक्ट के रहेछ, अकाउन्ट। ल अटाउनुपर्छ जसरी नि यहाँ। ल, रोल नम्बर 3 को हरिको के रहेछ, एउटा सब्जेक्ट भनेको के रहेछ, हेल्थ रहेछ, अर्को सब्जेक्ट भनेको के रहेछ, एग्रिकल्चर रहेछ, AGRICULTURE agriculture रहेछ। ल, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि कुनै पनि एउटा गिभन चाहिँ 2NF को चाहिँ अननर्मलाइज टेबललाई चाहिँ के गर्न सकिँदो रहेछ, यसरी चाहिँ हामीले चाहिँ 2NF मा चाहिँ कन्भर्ट गर्न सकिँदो रहेछ। सबैभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ 2NF मा लिएर जानुको अगाडि चाहिँ तिमीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ 1NF मा हुनुपर्दो रहेछ है। त्यो चाहिँ केमा हुनुपर्दो रहेछ, 1NF मा हुनुपर्दो रहेछ। अर्को भनेको चाहिँ नो पार्सियल डिपेन्डेन्सी भनेको पार्सियल डिपेन्डेन्सी चाहिँ हुन भएन, प्राइमेरी कीले चाहिँ सर्टेन एउटा मात्रै भ्यालु चाहिँ के गर्ने भयो, एचिभ गर्ने भयो। जस्तै रोल नम्बर 1 को के छ, नाम छ, स्ट्रिम एउटा छ, हो कि होइन हो। त्यसै गरी 2 को के रहेछ, नेम फिक्स छ, त्यसै गरी स्ट्रिम छ कि छैन हो। यसमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एभ्री भ्यालु are unique, यसमा के छ, एभ्री भ्यालु are unique छ कि छैन, एभ्री भ्यालु are unique, आफ्नै नाम भन्दा त अलि कस्तो कस्तो लाग्दो रहेछ होइन। एभ्री भ्यालु are के हुँदो रहेछ, unique and partial dependency is achieve. ल, यसमा चाहिँ के भयो, प्राइमेरी की चाहिँ एचिभ भयो कि भएन, भयो। यसरी चाहिँ हामीले कुनै पनि एउटा चाहिँ अननर्मलाइजेसन टेबललाई चाहिँ केमा कन्भर्ट गर्न सकिँदो रहेछ, नर्मल टेबलमा चाहिँ कन्भर्ट गर्न सकिँदो रहेछ है। ल, अब अर्को तिमीहरूलाई अब यसको चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ stay fully committed to the whole key होइन, एउटा फुल्ली कीमा चाहिँ के हुनु पऱ्यो, कमिटेड हुनु पऱ्यो। अथवा चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ couple must show their commitment to each other है। जहाँ चाहिँ कपलले चाहिँ के गर्नु पऱ्यो, एक अर्कोमा चाहिँ आफ्नो कमिटमेन्ट चाहिँ फुल्ली देखाउनु पऱ्यो। जहाँ चाहिँ के हुनु भएन, हाफ डिपेन्डेन्सी भनेको चाहिँ त्यसमा चाहिँ के हुनु भएन भन्दाखेरि चाहिँ पार्सियल डिपेन्डेन्सी हुनु भएन, भ्यालु चाहिँ रिपिटेड हुनु भएन है। ल ठिक छ, मैले तिमीहरूलाई मेमोनिक पनि लेखिदिन्छु। यसरी मेमोनिक लिएर सम्झ्यौ भने चाहिँ तिमीहरूलाई चाहिँ पढ्न अलि सजिलो हुन्छ कि। अब मैले यहाँ कपल्स भनिदिएपछि त तिमीहरूको दिमागमा ओहो बसिसक्यो होइन, फिट भइसक्यो। ल ठिक छ, यसमा मेमोनिक भनेको के रहेछ भन्दाखेरि 2NF मा हुनको लागि चाहिँ के हुनुपर्दो रहेछ अरे? ल, अब फन्नी मेमोनिकभित्र चाहिँ के पर्यो भन्दाखेरि चाहिँ couple must show their full commitment to each other भनेको कपल्सले चाहिँ एकअर्कालाई चाहिँ के गर्नु पऱ्यो? कमिटमेन्ट चाहिँ फुल कमिटमेन्ट दिनु पऱ्यो है। त्यसमा चाहिँ के हुनु भएन? हाफ डिपेन्डेन्सी हुनु भएन। त्यो भन्नु खोजेको चाहिँ प्राइमेरी की एकजना मात्रै हुनु पऱ्यो है। त्यसपछि एकजनाले चाहिँ दुवैतिर रिगाउने त्यस्तो हुनु भएन है। ल, primary key should not contain duplicate value। Primary कीले चाहिँ डुप्लिकेट भ्यालु चाहिँ कन्टेन गर्नु भएन, नो हाफ डिपेन्डेन्सी हुनु पऱ्यो। ल, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि कुनै पनि एउटा 2NF table चाहिँ यसरी चाहिँ गर्न सकिँदो रहेछ है। अब अर्को भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ 3NF। ल, 3NF तिर मुभ अन हौँ। ल, हामीलाई चाहिँ यो गिभन के रहेछ? एउटा 2NF को टेबल दिएको रहेछ। 2NF को टेबलमा चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ 1NF मा हुनु पऱ्यो। अर्को भनेको चाहिँ के हुनु पऱ्यो? पार्सियल डिपेन्डेन्सी चाहिँ हुनु भएन है, पार्सियल डिपेन्डेन्सी हुनु भएन। ल, अब 3NF मा हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ? सबैभन्दा सुरुमा 2NF हुनु पऱ्यो। त्यसपछि भनेको no transitive dependency, transitive dependency चाहिँ हुनु भएन। त्यो टेबल चाहिँ केमा हुनु पऱ्यो? 2NF मा हुनु पऱ्यो। ल हेर त, यहाँ के छ भन्दाखेरि हाम्रो रोल नम्बर भनेको चाहिँ के हो? प्राइमेरी की हो कि होइन? रोल नम्बर भनेको हाम्रो के हो? It is an primary key, जहाँ चाहिँ के छ, यसको भ्यालुहरू चाहिँ युनिक छ। अर्को भनेको नेम, स्ट्रिम र फी स्ट्रक्चर भनेको हाम्रो के हो? Non primary key attribute, non primary key attribute, ATTRI। यो भनेको नन प्राइमेरी की एट्रिब्युट भयो। यो पनि के भयो? नन प्राइमेरी की एट्रिब्युट भयो। त्यसै गरी फी स्ट्रक्चर भएर यो भनेको नन प्राइमेरी की एट्रिब्युट भयो कि भएन? भयो। यहाँ हेर त, फी स्ट्रक्चर चाहिँ केमा डिपेन्ड अपन भएको छ? स्ट्रिममा डिपेन्ड अपन भएको छ। जस्तै स्ट्रिम, जसको स्ट्रिम धेरै भयो त्यसको फी स्ट्रक्चर चाहिँ के हुने भयो? धेरै हुने भयो कि भएन? भयो। जस्तै साइन्सको हेर त 1 लाख रहेछ, म्यानेजमेन्टको 60,000 रहेछ, मैले सपोज गरेको है। सिटिभिटीको कति रहेछ? 80,000 रहेछ। यसमा के भइरहेको छ भन्दाखेरि चाहिँ के रहेछ? Fee structure depend upon in stream, स्ट्रिममा चाहिँ के भएको रहेछ? डिपेन्ड अपन भएको रहेछ। अब ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो भन्दाखेरि चाहिँ यदि दुईवटा चाहिँ नन ट्रान्जिटिभ डिपेन्डेन्सीहरू चाहिँ एकअर्कामा चाहिँ के भइरहेको छन् भन्दाखेरि डिपेन्ड अपन भइरहेको छन् भने त्यसलाई चाहिँ हामीले के भनिन्छ? ट्रान्जिटिभ डिपेन्डेन्सी भनिन्छ। मैले यसलाई लेखिदिन्छु है। ल, ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के रहेछ भन्दाखेरि यदि दुईवटा चाहिँ नन प्राइमेरी की एट्रिब्युटहरू चाहिँ एकअर्कामा चाहिँ डिपेन्ड अपन हुन्छ भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ भन्दाखेरि चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी हुनुपर्छ। अब 3NF मा चाहिँ के छ हेर त, नो ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु पऱ्यो, ट्रान्जिटिभ डिपेन्डेन्सी त हुन भएन, हो कि होइन? हो। अब त्यसै गरी अब 3NF मा के गरौँ भन्दाखेरि चाहिँ आफ्टर 3NF त्यसपछि के हुने भयो? यतापट्टि मैले रोल नम्बर, यतापट्टि नेम, यतापट्टि मैले ब्रान्च लेखेँ होइन। यसमा के छ भन्दाखेरि अब रोल नम्बर के छ? 1 2 3, त्यसै गरी राम श्याम र के छ? हरि, राम श्याम हरि भयो। ब्रान्च भनेको एउटा साइन्स म्यानेजमेन्ट र अर्को भनेको के हो? सिटिभिटी। ल, यो चाहिँ मैले एउटा टेबल बनाएँ। अर्को टेबलमा के छ भन्दाखेरि चाहिँ ब्रान्च भयो, यतापट्टि चाहिँ फी स्ट्रक्चर। ल, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? 3NF चाहिँ एचिभ गर्न सकिँदो रहेछ। ल, 3NF लाई चाहिँ अब कसरी चाहिँ अब हामीले चाहिँ यसलाई कसरी सम्झिन सक्ने भनेको के हुनुपर्छ भन्दाखेरि चाहिँ no love triangle, no love triangle, only के हुनु पऱ्यो? Direct or clear relationship with host। होस्टसँग चाहिँ के हुनु पऱ्यो? डाइरेक्ट रिलेसन हुनु पऱ्यो है। यो भन्न खोजेको के भन्दाखेरि चाहिँ only direct dependency, direct dependency भन्न खोजेको चाहिँ दुईवटा चाहिँ नन प्राइमेरी की एट्रिब्युटहरू चाहिँ दुईवटामा चाहिँ के हुनु भएन? डिपेन्ड अपन हुनु भएन। यसको लागि भने त मेमोनिक किन छुट्याउने होइन? ल, अब समरी, अब छोटो लास्टमा चाहिँ समरी लेखौँ होइन। सबै 1NF भनेको के रहेछ, 2NF भनेको के रहेछ, त्यो मैले एक दुईवटा समरी लेखिदिएँ है।
ल, अब लास्ट समरीमा चाहिँ बुझौँ होइन, हामीले चाहिँ अहिलेसम्म के के पढ्यौँ भन्दाखेरि 1NF। 1NF भनेको के हो, के रहेछ त्यसपछि नो ग्रुप च्याट होइन, ग्रुप च्याट होइन, जसलाई जोसँग कुरो गर्नु छ डाइरेक्ट त्यसलाई चाहिँ गएर म्यासेज गर्ने। भन्न खोजेको के हो, प्रत्येक सेलले के गर्दो रहेछ, एउटा मात्र भ्यालु चाहिँ स्टोर गर्दो रहेछ होइन, एभ्री भ्यालु are unique है। अझ त्यसलाई के भन्न सकिँदो रहेछ, एटोमिक। अब अर्को 2NFमा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि स्टे फुल्ली कमिटेड होइन, एकजनासँग मात्र फुल्ली कमिटेड हुनु पऱ्यो है। त्यसमा भन्न खोजेको के भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ के हुनु भएन भन्दाखेरि चाहिँ no partial dependency, partial dependency हुनु भएन। त्यसपछि प्राइमेरी कीले एउटा मात्रै भ्यालुलाई चाहिँ के गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो अथवा कन्टेन गर्नु पऱ्यो। अब 3NF भनेको के रहेछ भन्दाखेरि नो लभ ट्रायङ्गल है, लभ ट्रायङ्गल जस्तो एउटाले यता यस्तो यस्तो हुनु भएन। यसमा भनेको के हो, डाइरेक्ट डिपेन्डेन्सी हुनु पऱ्यो है, clear relationship with the host भन्न खोजेको। ल, आजको यस भिडियोलाई यति नै। अब हामी अरू अरू भिडियोमा चाहिँ अब फर्दर मोर अर्को भिडियोमा चाहिँ हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजबाट के कस्ता क्वेसनहरू आउन सक्छ होइन, जाभा स्क्रिप्टबाट चाहिँ के कस्तो क्वेसन आउन सक्छ, कस्तो कस्तो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ हो, त्यो बारे चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। आजको लागि यति नै, हस्, thank you. ल, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, 3NF चाहिँ एचिभ गर्न सकिँदो रहेछ।